त्यतिखेरको मोमेन्टमा तपाईँलाई एक्सप्लेनै गर्न सक्दिनँ कि I was literally crying. म यति धेरै रोएको थिएँ कि।
सो यहाँ गुरुङ नै श्रीमान नेवार होइन, इन्टरकास्ट, फ्यामिलीलाई कन्भिन्स गर्न कतिको गाह्रो रह्यो?
कन्भिन्स मैले चाहिँ गाह्रो त गाह्रो नै हुन्छ अभियसली होइन, सबैले आफ्नै जातसँग बिहे गरौँ भन्ने हुन्छ होइन। अनि मेरो मम्मी बाबालाई पनि मैले भनेँ यस्तो यस्तो साथी हुनुहुन्छ, उहाँको बानी एकदमै राम्रो छ, ठिकठाक छ, जाँड रक्सी चुरोट केही खानुहुन्न होइन। अनि त्यस पछाडि मैले कन्भिन्स गराउन ट्राई गरेँ तर अलिकति हुनु भएन जस्तो चाहिँ लाग्यो। तर उहाँले चाहिँ मान्छे चाहिँ ठिक छ तिमीले भनेअनुसार, तर आफ्नै जातको चाहिँ परेन। उहाँको चाहिँ खालि कन्सर्न भनेको जात थियो। अनि त्यस पछाडि मैले लेटर लेखिदिएँ, ल यस्तो यस्तो छ भनेर। अनि म त्यो घरै छोडेर हिँडिदिएँ।
साँच्चै जातले नै कसैको सम्बन्ध किन रोक्छ होला है, नरोकेर राम्रो है।
आफ्नै मान्छेहरू नै खुट्टा तान्ने हुन्छन् भन्छ नि, हो त्यस्तै हो।
भयो यहाँहरूको लाइफमा आफ्नै मान्छेले खुट्टा तान्ने?
यत्रो यत्रो लट्ठी होइन, पातालो लट्ठी होइन, स्वाम हिर्काएको मलाई याद छ। म त आउट अफ कन्ट्रोलै भएँ होइन। सो I don't know त्यस पछाडि के भयो।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
आवाज राम्रो आइरहेछ म्याम?
हजुर, एकदम सुरिलो।
सो हाम्रो पोडकास्ट चाहिँ सुरु भइसक्यो है त।
हजुर।
च्यानलको नामदेखि जाउँ हामी।
हुन्छ।
कसरी नाम कसरी जोड्यो थोरै च्यानलको नामदेखि नै जाउँ न। गुरुङ होइन? सो कास्टलाई नै
कास्ट भन्नाले पनि मेरो आफ्नो पहिचान हो नि त। म त गुरुङ भएरै जन्मिया हो नि त। सो त्यस्तो साह्रो डिपली पनि जानु पर्दैन, जस्ट that ठिक छ गुरुङ इटिङ च्यानलै राखौँ भनेर हो नि त राखेको, खासै त्यस्तो चाहिँ छैन।
कोही कोही चाहिँ कस्ता हुन्छन् हाउडे रूपमै राखिदिन्छन् क्या, अनि त्यही पछि ब्रान्डिङ हुन्छ होइन। सो अनि सबैजना चाहिँ लाइक संसारमा दुइटा चिजको लागि मरिरहेको हुन्छन् अरे क्या, एउटा पैसा अर्को नाम। यहाँ चाहिँ
म त नाम नै चुज गर्छु, नाम भयो भने पैसा पनि आउँछ।
त्यही त, मैले जस्तै अब यहाँलाई खोजेँ अथवा यहाँको च्यानल खोजेँ भने मैले के भनेर खोज्नुपर्छ?
गुरुङ नै भनेर खोज्नुहोस्
होइन। सो अनि आफ्नो नाम त्यहाँ लुक्यो नि कता कता।
होइन, ठिकै छ, अब त्यो नै मेरो एउटा पहिचान हो, त्यस्तो केही फरक परेन मलाई चाहिँ।
खुसी हुनुहुन्छ यो कुरामा?
म एकदम खुसी छु।
सो अलिकति केही समय अगाडि जसलाई पनि जस्तै यहाँ मेरो पोडकास्टमा आउँदै हुनुहुन्छ भनेर मैले जसलाई भन्दै थिएँ, जससँग मेरो कुरा हुँदै थियो, सबैजनाले चाहिँ ए त्यो दिदी खाँदा खाँदै दाँत झरेको
हजुर
पहिचान बन्यो है, बेग्लै पहिचान बन्यो है।
थोती दिदी, तपाईँलाई सहज भनिदिन्छु, तपाईँले भन्दा हुन्छ थोती दिदी मेरो एउटा पहिचानै बनिसक्यो कि।
आहा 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 आहा। सो त्यहाँदेखि चाहिँ एकदम बेग्लै भाइरल भइयो, यसरी बुझौँ।
एक्चुली म भाइरल भएँ भनेर मलाई थाहा थिएन कि।
आहा आहा।
म चाहिँ खासै फेसबुक इन्स्टाग्राम केही पनि चलाउँथिनँ होइन, त्यो टाइममा म चलाउँदै चलाउँथिनँ कि। म एकदमै टाढै थिएँ यो सोसियल मिडिया, मेरो युट्युब बाहेक अरूबाट म टाढै नै थिएँ। अनि त्यस पछाडि म चाहिँ एउटा चलाउने भनेको भाइबर, किनभने मेरो मम्मी बाबाहरूसँग कल गरिराख्नु पर्ने, भिडियो कल गरिराख्नु पर्ने। सो सबैले म्यासेज त्यो पुरै स्क्रिनसट अथवा त्यो सबै सेयर गरेर मेरोमा पठाइराख्नु भएको, मेरो भान्जीदेखि लिएर दिदीदेखि लिएर एभ्री वान, भाइ सबैजनाले पठाउनुहुन्छ, तँ त पुरा भाइरल भएछस् भनेर भन्नुहुन्छ। मलाई थाहा छैन के भयो भनेर। सो पछि हेर्दाखेरिमा चाहिँ सबैजनाले चाहिँ सेयर गर्नुभएको रहेछ, खाँदा खाँदै दाँतै खस्यो भनेर। सो त्यतिखेर चाहिँ भाइरल भएको महसुस भयो, सबैले थाहा पाए।
दाँत खस्दाखेरि लक लाग्यो
त्यस्तै भन्नु पर्ला।
होइन?
ल हेर्नुहोस् यहाँ दाँत छैन है, दाँत खसेर पनि लक लाग्दो रहेछ।
हुनु छ भने जसरी पनि हुन्छ अरे क्या होइन, हुनु छैन भने टाउकै फुटाए पनि हुन्न,
मेहनत चाहियो।
मेहनत चाहियो। सो यो दाँत झर्नेको थोरै कहानी सुनौँ न आज, अलि रमाइलो पाटो। साँच्चै खाँदा खाँदै
हो, खाना खाँदै नै झर्या हो होइन। खासमा चाहिँ मेरो दाँत चाहिँ एकदम पर्फेक्ट कन्डिसनको दाँत हो है। मैले मेरो च्यानलमा पनि भनेको छु, एक्सप्लेन गरेको छु है। अनि खासमा चाहिँ अलिकति ग्याप थियो कि मेरो यो दाँतको बिचमा चाहिँ, अनि मलाई चाहिँ राम्री हुन मन लागेको, अझ राम्री हुन मन लाग्यो। सो त्यो दाँतलाई चाहिँ अलिकति मिलाउँ भनेर चाहिँ मैले चाहिँ त्यसमा क्याप राखेको थिएँ। त्यो अलिकति रिसेपिङ गरेर क्याप राख्नुपर्ने रहेछ। अनि त्यो गर्दाखेरिमा चाहिँ मेरो ओरिजिनल दाँत चाहिँ अलिकति कमजोर भइदियो। सो मलाई चाहिँ डेन्टिस्टले भन्नुभएको थियो कि खाँदाखेरिमा चाहिँ अलिकति विचार गरेर खानु होला, त्यसमा चाहिँ अलिकति प्रेसर नदिकन खानु होला भनेर भन्नुभएको थियो होइन। अब त्यो खाने तालमा होइन केही होस हुँदैन, खाने तालमा खान पाए पुगिहाल्यो। मैले बिर्सिएँ त्यो दाँतको बारेमा, पछि चाहिँ दाँतै भाँचियो। सो मेरो ओरिजिनल दाँत पनि भाँचियो, अनि माथिको लगाएको क्याप पनि भाँचियो, सबै भाँचियो। सो अलिकति टुक्रा मात्रै बाँकी छ। अनि कतिपय साथीभाइहरूले सोध्नुहुन्छ कहिले दाँत पलाउँछ भनेर, म भन्छु अब अर्को जन्ममा, अर्को जुनी लिनुपर्छ दाँत पलाउन, कि चाहिँ इम्प्लान्टै गर्नु पऱ्यो।
तर फेरि अनुहारको पहिचान अथवा राम्रो देखिन अथवा हाँस्नुपर्छ अरे क्या होइन, हाँसेको फोटो सबैको राम्रो हुन्छ अरे होइन। अनि त्यही पनि ठ्याक्कै फ्रन्ट साइजमै छ नि त हजुरको दाँतै भाँचिएको त। अनि सबैजनाले दाँत पनि राम्रो बनाउन खोज्छन्, जस्तै यहाँले पनि राम्री बनाउनको लागि नै दाँतमा होइन ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो। अब अर्को हाल्ने सोच आएन, अब यही ठिक छ, अब थोती नै ठिक छ।
होइन, यस्तो थिएँ म पहिला चाहिँ आफ्नो अपियरेन्समा चाहिँ एकदमै इन्सिक्योर हुने मान्छे, केही मिलेन, केही भएन, म एकदमै नराम्री छु, म एकदमै मोटी छु। म एकताको एकदमै मोटी पनि थिएँ आफ्टर मेरो बेबी भइसके पछाडि होइन। सो मलाई एकदमै बडी इन्सिक्योरिटिजहरू थियो त्यो टाइममा है। तर पछि चाहिँ आफैलाई जब एक्सेप्ट गर्दै गएँ नि, ल ठिक छ म जस्तो छु ठिक छु भनेर एक्सेप्ट गर्दै गएँ नि, तब सजिलो भयो कि। सो आउटर अपियरेन्स म्याटर गर्छ, नगर्ने होइन, तर it's okay, म यतिकैमा पनि खुसी छु। अब म जस्तो छु जे छु एकदम पर्फेक्ट छु।
गर्मीहरू बढिरहेछ, सनस्क्रिनहरू कतिको युज गर्नुहुन्छ?
म त एकदम युज गर्छु 24/7।
है, मलाई थाहा थियो तपाईँलाई चाहिन्छ भनेर। सो त्यही भएर हामीले चाहिँ एउटा सानो उपहार ल्याएको छौँ यहाँको लागि चाहिँ, एन प्लस प्रोफेसनल होइन, जसले चाहिँ यहाँ हामीलाई स्पोन्सर पनि गर्नुभएको छ। अनि म आफै पनि युज गर्छु, म आफूलाई पनि मन परेको छ। सुरुवातमै दिएँ ल मैले गिफ्ट, सुरुवातै गरेँ ल गिफ्ट गरेँ यहाँलाई चाहिँ। यहाँलाई स्वागत चाहिँ मैले गिफ्टबाटै गरेँ भन्दा नि फरक नपर्ला।
धन्यवाद।
एउटा सानो उपहार छ एन प्लस प्रोफेसनल। अब गर्मी बढिरहेको छ, सबै स्क्रिनलाई हुन्छ, इभन म आफैलाई पनि भइरहेको छ। होप छ यहाँलाई पनि एकदम सुटेबल हुन्छ, नेक्स्ट टाइमदेखि यही युज गर्नुहुन्छ। अनि अबको भेटमा रञ्जित सर अथवा रञ्जित भाइ, रञ्जित दाई जे भने पनि यसको रेस्पोन्स दिनुहुन्छ कस्तो छ भनेर है।
हजुर, हस् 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 हुन्छ पक्का। हस्, धन्यवाद, thank you so much Ranjit सरलाई पनि, होल टिमलाई र एन प्लसलाई पनि है त। Thank you so much.
यो सोच कसरी आयो, लाइक युट्युबलाई करियर बनाउँछु होइन, युट्युबलाई फ्युचर बनाउँछु, अनि त्यही माथि अझ सिम्प्लिसिटीमा सबैजनाले बुझ्ने भाषा बोल्दाखेरि चाहिँ खाना खाएर खाना बनाएर देखाएर चाहिँ युट्युबमा करियर बनाउँछु, सोच चाहिँ कसरी आयो?
खाना भनेको माया हो सबैको, एकदम बाँच्नलाई त एसेन्सियल त खाना छ नि त। अनि प्लस यस्तो भयो, मेरो चाहिँ युट्युब करियर नै बनाउँछु भनेर चाहिँ स्टार्ट चाहिँ गरेको होइन है। मैले चाहिँ खासमा यो युट्युब चाहिँ पहिल्यैदेखिबाट एकदमै इन्ट्रेस्टेड थिएँ कि म चाहिँ, अनि स्पेसली कुकिङमा, अनि प्लस खाना पनि एकदमै खाने नै मान्छे हो म। म बिग फुडी है, जस्तो पनि खाना ट्राई गर्न एकदम इच्छुक हुने क्या जहिले पनि। सो यो खान्छु त्यो खान्छु भनेर पनि छैन। अनि धेरै पहिला मेरो बेबी नहुनुभन्दा अगाडि नै मैले चाहिँ खासमा यो युट्युब खोल्ने भनेर चाहिँ युट्युबमा च्यानल बनाउने भनेर प्लान गरेको थिएँ, सोचाइ आएको थियो। अनि प्लस मैले मेरो सबै पनि पुरा गरिसकेको थिएँ, त्यो जुन गर्नुपर्छ नि पहिला सुरुमा युट्युबको लागि जुन एउटा सुरुको एउटा क्राइटेरिया हुन्छ नि, यताउता मिलाउने सबै गर्ने, सबै गरिसकेको थिएँ।
युट्युबमा
इभन मैले चाहिँ आफ्नो युट्युबको नाम पनि सोचिसकेको थिएँ, नेपाली आमा कुक्स।
के थियो त्यो बेला? ए, नेपाली आमा कुक्स,
पहिला पनि भनेको छु, नेपाली आमा कुक्स। अनि त्यतिखेर चाहिँ मैले के सोचेको थिएँ, म कुकिङ भिडियोजहरू लान्छु भनेर सोचेको थिएँ कि। अनि बट मेरो बेबी भयो, अनि त्यो प्लान त्यतिकै ड्रप भयो होइन। अनि त्यस पछाडि त्यस लगत्तै नै अब बाबुलाई पनि एकदम टाइम दिनुपर्ने, अनि अब 3 इयर्सको डिफ्रेन्समा अर्को बेबी पनि भयो है। अनि त्यो एकदम रस जस्तै भयो क्या मेरो लाइफ। अनि मैले त्यतातिर सोच्नै ध्यानै पाइनँ, भएको जब पनि छोडेर बस्नु परेको थियो होइन। अनि बेबीहरूलाई नै हेर्दा हेर्दा मेरो त्यतिकै गयो कि। अनि त्यस पछाडि सेकेन्ड बेबी भइसके पछाडि अनि उनी पनि स्कुल जाने भइसक्यो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अब केही गरेर अब यत्तिकै बस्नु भएन, केही गर्नु पऱ्यो भनेर चाहिँ युट्युब चाहिँ स्टार्ट गरेको थिएँ त्यस पछाडि चाहिँ।
सो मेन्टेन चाहिँ एकदम धेरै राम्रोसँग गर्नुभएको रहेछ आफूले आफूलाई चाहिँ। दुईवटा बेबीको आमा, म भन्दा पनि सानी देखिनुहुन्छ।
Thank you so much.
So थोरै युट्युब कस्तो हुँदैछ अहिले, रेस्पोन्स कस्तो आउँदैछ?
एकदमै राम्रो, मैले सोचेँ भन्दा पनि धेरै राम्रो। दर्शकवृन्दहरूले चाहिँ यस्तो धेरै माया देखाइदिनु भयो कि होइन, म आफै छक्क छु कि यति धेरै माया गर्नुहुन्छ अनि यति राम्रो राम्रो पोजिटिभ रेस्पोन्स दिनुहुन्छ कमेन्टमा पनि होइन, यति राम्रो राम्रो कमेन्टहरू हुन्छ, ओ my God, त्यो मन छुने खालको कमेन्टहरू हुन्छ कि। सो रिस्पोन्स चाहिँ राम्रो छ अनि सबै मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद।
लागेको थियो यति धेरै, यति चाँडो यति धेरै माया पाउँछु जस्तो?
म चाहिँ केही काम स्टार्ट गर्नुभन्दा स्टार्ट गर्दाखेरिमा एकदमै पोजिटिभ नोटमा नै स्टार्ट गर्छु कि। म कहिले पनि सोच्दिनँ यस्तो हुन्छ उस्तो हुन्छ, मेरो प्लान बी भनेर कहिले पनि हुँदैन कि। So I'm always in the plan A, म जहिले पनि त्यो प्लान एमा नै स्टिक हुन्छु। सो त्यस्तो नेगेटिभ थटमा गरेकै थिइनँ होइन, म गर्छु म सक्छु नै भनेरै त्यो एउटा उसमै गरेको थिएँ कि मैले चाहिँ। सो फर्चुनेटली भयो पनि। सो एउटा चाहिँ पोजिटिभ स्टार्ट चाहिँ हुनुपर्छ।
जस्तै ठ्याक्कै अघि अगाडि नै कुरा हुँदाखेरि चाहिँ म अलिकति ठ्याक्कै सिम्पली वर्डहरू युज गरिरहेको छु किन मेरो सबै दर्शकले बुझोस् भनेर चाहिँ।
हजुर हजुर।
अघि तपाईँले भन्नुभयो नि म एकदम फुडी छु होइन, जस्तै ट्याग आउँछ कि धेरै खाने बित्तिकै खन्चुवा
आउँछ, राक्षसनी आउँछ।
कस्तो लाग्थ्यो यो वर्डहरू सुन्दा सुरुमा?
It's okay, positive आए सँगसँगै केही कुरामा नेगेटिभ त हुन्छ नै, सबै चिज पोजिटिभ हुन्छ भन्ने छैन। ठिकै छ, म खन्चुवै छु, म धेरै नै खान्छु, सो उहाँले मलाई खन्चुवा भनेर एड्रेस गर्दाखेरिमा पनि मलाई त्यस्तो केही प्रब्लम चाहिँ छैन।
पहिलादेखि नै यस्तो हो कि सर्टेन एजमा आएपछि यस्तो हुनुभयो?
होइन, म पहिल्यैदेखिबाट एकदमै खाने मान्छे हो कि।
लाइक म पनि एकदम धेरै खाना रुचाउने मान्छे हो होइन, यस्तो कहिले सुन्नु पर्थ्यो यसलाई श्रीमानले कसरी पाल्ला, यति खान्छ पाल्न सक्ला कि नसक्ला?
नो नो नो, त्यस्तो केही पनि। हाम्रो त खानदान नै पुरै खन्चुवा खानदान हो कि, हामी एकदम खानुपर्ने खानदान नै हो कि, खातापिता खानदान नै हो कि। सो त्यस्तो केही प्रब्लम बरु खाएन भने चाहिँ प्रब्लम हुन्थ्यो, किन नखाएको, के भयो, सन्चो नभएर नखाएको, कति थोरै खाएको, किन यति थोरै खाएको, अलि धेरै खाउन हो, त्यस्तो चाहिँ थियो। त्यस्तो प्रब्लम चाहिँ छैन।
नै प्रब्लम भन्दा पनि कहिलेकाहीँ निकनेम पाइन्छ, कहिलेकाहीँ चाहिँ त्यसलाई के भन्छ गिज्याउने बाटो हुन्छ क्या
एउटा चाहिँ यस्तो छ, म चाहिँ जति खाए पनि वेट गेनै नहुने मान्छे हो कि।
कस्तो राम्रो
होइन, अनि त्यस्तो थिएँ पहिला चाहिँ मेरो टिनेजमा चाहिँ होइन। अनि मैले चाहिँ त्यतिखेर के ट्याग पाएको थिएँ भने कागजको मान्छे। मलाई चाहिँ मेरो ठुल्बा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई कागजको मान्छे भनेर चाहिँ एड्रेस गर्नुहुन्थ्यो कि। सो जति खाए पनि जिउ नै नलाग्ने, अनि हेर्दाखेरिमा त खानै नपाएको मान्छे जस्तो देखिने। अनि उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो, बरु त्यो कागजको मान्छे भनेर चाहिँ ट्याग धेरै लामो समयसम्म पाएँ। अहिले पनि म गएँ भने चाहिँ त्यस्तो चाहिँ छैन, अहिले चाहिँ अलिकति बडी चेन्ज भएको छ। अभियसली मदर भइसकेँ होइन, आमा भइसके पछाडि चाहिँ दुइटा बेबीको आमा भइसकेपछि अलिकति केही न केही चेन्जेस त हुन्छ। तर जस भन्नुहुन्छ गयो भने चाहिँ पहिला त यस्तो थिइस् अहिले यस्तो भयो भन्नुहुन्छ।
आमा बन्दाको आमा जब बनिन्छ, ठ्याक्कै आमाको कुरा आएपछि सोधिहाल्न मन लाग्यो मलाई, आमा बन्दा र त्यो सन्तानले पहिलोचोटि आमा भन्दा होइन महसुस बेग्लै आउँछ है, आनन्द।
त्यो महसुस त बेग्लै नै हुन्छ होइन। त्यो इभन दो बेबी पेटमा भइसके पछाडि आफ्नो शरीरमा आइसके पछाडि नै महसुस बेग्लै हुन्छ। एकदमै त्यो महसुस बयानै गर्न नसकिने खालको महसुस हुन्छ कि त्यो चाहिँ एकदम इमोसनल भनौँ न। म त एकदम इमोसनल मम थिएँ होइन। इभन मेरो त्यो बच्चाको अल्ट्रासाउन्ड गर्ने टाइममा चाहिँ मेरो बेबी चाहिँ मैले मोडलमा गरेको थिएँ होइन, फर्स्ट बेबी। अनि 5 महिनाकोमा चाहिँ सबै बेबीको हात खुट्टाहरू सबै देखिँदो रहेछ कि। अनि त्यतिखेर चाहिँ डक्टरले चाहिँ मलाई एक्सप्लेन गरिराख्नु भएको थियो, यो तिम्रो बेबीको खुट्टा, यो हात, यो हार्टबिट भइरहेछ भनेर। ओ my God, त्यतिखेरको मोमेन्टमा तपाईँलाई एक्सप्लेनै गर्न सक्दिनँ कि I was literally crying, म यति धेरै रोएको थिएँ कि। अनि डक्टर धरी छक्क पर्नुभयो, उहाँले सोध्नुभयो कि पहिला केही बेबी केही भएको थियो भनेर सोध्नुभयो कि नो नो, मेरो फर्स्ट बेबी हो, म एकदम इमोसनल छु, मलाई चाहिँ यो एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स एकदमै नौलो अनुभूति भइरहेछ भनेर चाहिँ मैले चाहिँ डक्टरलाई पनि भन्नु परेको थियो कि कस्तो रोएको थिएँ कि म त्यतिखेर।
आहा आहा।
सो आमा शब्द नै एउटा शब्दमा नै पुरै त्यो भरिपूर्ण भन्छ नि, त्यस्तो हो कि कसरी एक्सप्लेन गरौँ म।
दुई अक्षरको शब्द आमा र दुई अक्षरको शब्द बाबाले बनेको चार अक्षरको भगवान् हो रे नि त।
हजुर हो, एक्ज्याक्टली, मलाई चाहिँ भन्न आएन तर हजुरले भनिदिनु हो, धन्यवाद।
होइन, साँच्चै नै मैले एकदम धेरै सोधिने प्रश्न हो यो चाहिँ मलाई आजभोलि चाहिँ। जब भर्खर अब एउटा आमाको जब जिम्मेवारी सम्हाल्दै गर्नुभएको ती नारीहरूलाई सोध्छु कि म चाहिँ एकदमै धेरै प्रश्न चाहिँ, आमा भन्न सजिलो कि आमा बन्न सजिलो?
हजुर, ओके, आमा चाहिँ अभियसली भन्न सजिलो, बन्न चाहिँ धेरै नै गाह्रो हुन्छ, किनकि आमा बन्नमा चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ नि त, जिम्मेवारी धेरै हुन्छ।
आहा,
सो भन्नलाई चाहिँ सजिलो छ, आमा भनेर भन्दै भइहाल्यो, पुगिहाल्यो होइन, तर आमाको जिम्मेवारी, आमाको कर्तव्य त धेरै छ नि त।
भन्नै सजिलो। आहा,
सो भन्न सजिलो,
आमा भन्नै सजिलो
भन्न सजिलो।
पक्कै पनि। सो अलिकति हामी थोरै बाल्यकालतिर जाउँ, फ्यामिली ब्याकग्राउन्डतिर जाउँ, थोरै पाउँछु भने मात्र है, अनुमति लिइरहेको छु मैले।
हस्, हुन्छ।
सो कस्तो थियो यहाँको बाल्यकाल?
बाल्यकाल डिसेन्ट ठिकै थियो, तर त्यो डिसेन्ट बाल्यकाल प्रदान गर्नको लागि चाहिँ मेरो मम्मी बाबाहरूले चाहिँ स्ट्रगल चाहिँ धेरै गर्नुभयो।
कहाँ जन्मिनु भयो?
म चाहिँ जन्मेको तनहुँ जिल्लामा हो होइन, त्यहाँ चाहिँ दुलेगौडा र खैरेनीको बिचमा एउटा सानो ठाउँ छ बेलचौतारा भन्ने। सो म चाहिँ त्यहीँ नै जन्मेको। मेरो मम्मी बाबाहरू चाहिँ एकदमै स्ट्रगल गरेर अगाडि बढ्नु भएको कि।
जस्तै स्ट्रगल आज सोधौँ, सोधिहाल्छु म।
जस्तै अब मम्मीले चाहिँ रक्सी पार्नुहुन्थ्यो कि होइन, अनि बाबा चाहिँ वैदेशिक यात्रामै हुनुभयो, उहीँ जानुभयो, विदेशमै जानुभयो होइन। हामीलाई चाहिँ अब पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो होइन। सो अलिकति राम्रो कामहरू पनि थिएन नि त, अब फेरि नपढेको भएपछि चाहिँ अलिकति बाहिरै जाने भन्ने हुन्थ्यो नि त पहिला। सो बाबा चाहिँ बाहिरै जानुभयो एन्ड मम्मी चाहिँ घरमा अब हामीलाई हेर्नु पऱ्यो। एन्ड then उहाँले चाहिँ अझै बाबालाई सपोर्ट गर्नको लागि चाहिँ रक्सी पार्नुहुन्थ्यो।
रक्सी बार्नुहुन्थ्यो।
अनि बिहानदेखिबाटै गर्नुहुन्थ्यो कि 4-5 बजी नै उठेर रक्सी पारिसक्नुहुन्थ्यो। हामी उठ्दाखेरिमा त अलरेडी डन, सबै काम सकिसक्थ्यो। सो रक्सी चाहिँ ठेक्कामा पुऱ्याउने त्यस्तो चाहिँ मलाई याद छ कि। सो काम चाहिँ गर्नुभएको छ। एन्ड then अहिले पनि रेस्टुरेन्ट चलाउनुहुन्छ, सानो होटल छ घरमा। सो अहिले पनि स्ट्रगल गरिराख्नु भएको छ।
बाबा यहीँ हुनुहुन्छ कि आइसक्नुभयो कि बाहिर हुनुहुन्छ?
बाबा आइसक्नुभयो, हामीले नै बोलाएको अभियसली, अब धेरै किन बाहिर बस्ने होइन, अब घरमा नै सानोतिनो जे जे गरौँला घरमा नै बसेर गरौँला, अब चाहिँ बाहिर नजानुहोस् भनेर चाहिँ हामीले पनि भनेको थियौँ। सो बाबा चाहिँ यहीँ हुनुहुन्छ अहिले चाहिँ, दुवैजना बाबा मम्मी भाइ सबै मिलेर सानो होटल चलाइराख्नु भएको छ।
दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ?
म एक्लै दिदी हो, म एउटा हो अनि मेरो एउटा भाइ।
एउटा भाइ।
हजुर।
सो भनेपछि यहाँको सपना पुरा गर्न लागि जस्तै बाबा विदेशी हुनुभयो, सरी टु से सोध्नुहुन्छ या हुन्न त्यसको लागि क्षमा प्रार्थी छु। जब श्रीमान बाहिर हुन्छ अनि उसको श्रीमती जब रक्सी पार्न थाल्नुहुन्छ, सबैसँग व्यवहार गर्नुपर्ने हुन्छ नि त त्यसपछि त होइन, त्यसपछि कुरा काट्ने धेरै हुन्छन् क्या,
हुन्थ्यो होला, अब आफ्नै मान्छेहरू नै खुट्टा तान्ने हुन्छन् भन्छ नि, हो त्यस्तै हो,
थाहा पाउनु भएन भयो यहाँहरूको लाइफमा आफ्नै मान्छेले खुट्टा तान्ने
त्यस्तो तान्ने हुन्छ। अब
भयो कि भएन नि? यहाँको हुन्छ थाहा छ, तर भयो कि भएन, किन होला?
भए तर त्यो पर्टिकुलर रक्सी पार्यो भनेर चाहिँ होइन, तर जे होस् एक्लो नारी देख्यो भने चाहिँ मान्छेहरूले चाहिँ अलिकति हेर्ने नजर फरक हुन्छ नि त, अलिकति हेला गर्ने टाइपको हुन्छ नि त, यसको त कोही छैन भन्ने जस्तो।
फरक पार्छ,
सो त्यस्तो चाहिँ हुन्थ्यो।
किन होला यस्तो हुने?
त्यो त उहाँहरूको सोचाइमा फरक पर्छ नि त होइन, त्यस्तो चाहिँ हुन्थ्यो। तर त्यस्तो गाह्रो पनि होइन, हामी डिल गर्छौँ, त्यस्तोसँग डिल गऱ्यौँ। सो हामी अहिले जहाँ पनि छौँ एकदमै खुसी छौँ, एकदमै ठिक छौँ।
जस्तोलाई त्यस्तै व्यवहार गऱ्यौँ,
जस्तालाई त्यस्तै भने पनि मेरो मम्मी चाहिँ अलिकति साइलेन्ट पर्सन हुनुहुन्छ, ठिक छ नबोल, it's okay, पछि गरेर देखाउने नि भन्ने टाइपको।
तपाईँ चाहिँ आफै चाहिँ
म अलिकति डिफ्रेन्ट छु। म चाहिँ झ्यापै भनिहाल्ने मान्छे छु। अलिकति चित्त बुझेन भने यस्तो हो है भनेर चाहिँ अलिकति आफूलाई चाहिँ एक्सप्रेस गर्ने खालको मान्छे छु।
सो आफैले आफैलाई लाइक बालापन हुन्छ नि, जस्तै तपाईँलाई डिसेन्ट भन्नुभयो नि, सानोमा जो अलि डिसेन्ट हुन्छ नि अलि ठुलो भएपछि अलिक चञ्चले चुलबुले होइन टाइपको हुन्छ अरे क्या। यहाँको केसमा चाहिँ के छ?
डिसेन्ट म चुलबुले नै थिएँ, अहिले पनि छु। चुलबुले नै थिएँ म पहिला।
बालपनमा कतिको कुटाइ खाइयो, कतिको गाली खाइयो?
एकदमै, मैले त एकदम धेरै कुटाइ खान्थेँ होइन। मलाई अहिलेसम्म याद छ, इफ मेरो बाबाले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई थाहा भइसक्यो होला मैले के भन्न गइरहेको छु भनेर। भर्खर विदेशबाट नयाँ क्यासेट लिएर आउनु भएको थियो होइन। त्यतिखेर त पुरा त्यो स्पिकर बजाएर बस्ने चलन थियो नि त ठुलो ठुलो होइन। भर्खर नयाँ एकदमै ब्रान्ड न्यू, चलाएकै छैन। अनि केही कारणवश मम्मी बाबाहरू चाहिँ बाहिर जानुपर्ने भयो भन्नाले आउट अफ टाउन, अब त्यहाँबाट गाउँतिर जानुपर्ने भयो। घरमा म एक्लै, मलाई पनि गीत सुन्नु मन लाग्यो अनि क्यासेट राखेँ, तर त्यो बन्द नै भएन क्या। अब त्यहाँ केही मिस्टेक गरेँ होला मैले, त्यही भएर बन्द भएन। तर मैले चाहिँ अब बच्चा त हो, केही नभएन भनेर धकालेको छु धकालेको छु होइन, त्यो बन्द गर्न कोसिस गरिरहेको छु कि मैले चाहिँ, तर भएन। लास्टमा रिजल्ट के भयो भने त्यो भाँचियो। अनि मलाई एकदमै डर लाग्यो, होला अब त कराइ खाइन्छ मम्मी बाबाको त होइन। अनि मम्मी बाबा पनि आउनुभयो। बाबा आइसके पछाडि चाहिँ म घरमा नै गइनँ, घरमा नै गइनँ। मम्मीलाई पनि थाहा छ अब कुटाइ खान्छ, जे हुनु छ हुन्छ भनेर होइन। म घरमै गइनँ, म त पर पर हिँड्ने होइन, उता उता जाने। अनि मम्मीले बोलाउन आउनुभयो, अनि बाबाले बोलाएको छ भनेर, अब मलाई थाहा छ किन बोलाएको भनेर जानै नखोज्ने, घिसारै लिएर जानुभयो घर। अब नमानेपछि घिसार्नु नै पऱ्यो नि होइन, घिसारेर लिएर जानुभयो। अनि त्यसपछि घरमा कुटाइ खायो मजाले, धेरै नै कुटाइ खायो। ब्रान्ड न्यू थियो कि एकदमै, भर्खरै लिएर आउनु भएको, त्यो छुट्टीमा नै लिएर आउनु भएको थियो कि, कुटाइ खायो, मजाले खायो।
मिठोसँग खाइयो। जिन्दगी बिर्सिनु होला यो चिज त हो।
अह, एकदमै कुटाइ खायो। यत्रो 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 लट्ठी होइन, पातालो लट्ठी होइन, स्वाम स्वाम हिर्काएको मलाई याद छ। सो कुटाइ चाहिँ खाइयो। एकदम चञ्चले, अनि अब क्युरियोसिटी हुन्छ नि त, के होला कस्तो होला भन्ने, त्यस्तो खालको बच्चा थिएँ म चाहिँ। अनि जे पनि बिगार्ने भत्काउने त्यस्तो थिएँ कि। इनफ्याक्ट मेरो मम्मीले चाहिँ रक्सी पार्दाखेरिमा मैले मेरो आफ्नै खुट्टा पनि रक्सी पारिरहेको त्यो आगोमा लगेर हालेको छु कि, सो that मेरो यो राइट साइडको खुट्टा चाहिँ अलिकति बिग्रेको छ।
आहा, चञ्चले त चञ्चले नै हुनुहुँदो रहेछ।
म एकदम चञ्चले थिएँ।
सो सरी टु से, जातले पाएको भनिन्छ नि रक्सी कतिको खाइन्थ्यो?
हजुर, म त खान्थिनँ, म चाहिँ खान्थिनँ।
खानुहुन्थेन।
तर बिहे पछाडि चाहिँ, किनकि मेरो त अब नेवार हुनुभयो, उहाँ पनि जातैले पाएको, खान्थिनँ है म चाहिँ त्यस्तो साह्रो खानु त खान्थिनँ, तर कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो गर्दा चाहिँ खाइन्थ्यो है, त्यस्तो चाहिँ हुन्थ्यो। एकचोटि खाएर टल्ली परेको पनि छ, त्यस्तो केसेसहरू पनि छ।
छ है।
रक्सी नै खाने भनेर चाहिँ त्यस्तो
अनि कहिलेकाहीँ चाहिँ खाँदा खाँदै लाइक आउट अफ कन्ट्रोलै भएको छ?
छु, धेरै टाइम भएको छु, धेरै टाइम नै भएको छु।
कसले सम्हाल्ने अनि?
साथीभाइ हुन्छ नि त फेरि बडीगार्ड, ल म यस्तो भयो भने सम्हालै भन्ने खालको। सो
सो खाइसकेपछि सबभन्दा धेरै गर्ने तपाईँको बिहेभियर कस्तो हुन्छ खाइसकेपछि चाहिँ?
खाइसकेपछि चाहिँ म एकदम इमोसनल हुन्छु रे, खै कुनै किन म एकदम इमोसनल हुन्छु, म धेरै रुन्छु रे।
केटा एक बोतल लिएर आऊ त, रुवाउनु पऱ्यो।
अनि त्यो मनमा चित्त नबुझेको कुराहरू अनि अथवा
मनमा लागेको कुराहरू चाहिँ भनिदिनुहुन्छ।
लागेको कुराहरू चाहिँ त्यतिखेर एकदमै मजाले नै निस्किन्छ अरे।
कतिको गाली गर्नुपर्छ श्रीमानलाई खाएपछि, तैँले मलाई तपाईँ तिमी त जेसुकै होस् मायाले के भन्नुहुन्छ, यस्तो गरिस्, मेरो यस्तो इच्छा पुरा गर्न दिनुहोस्, कहिले चाहिँ खाएर भन्नुभएको छ अरे कहिले?
नो, त्यस्तो केही पनि छैन। एउटा चाहिँ आफ्टर म्यारेज नै हो होइन, हाम्रो साथीको चाहिँ छोराको पास्नी थियो, अनि हामी त्यहाँ गएको थियौँ। अनि त्यतिखेर चाहिँ मैले एकदमै प्योर लोकल हुन्छ नि त्यो खाइदिएको थिएँ कि, घुटुक घुटुक पुरै कि त्यो सटै हानेको हाने कि त्यस्तो। अनि त्यस पछाडि त म त आउट अफ कन्ट्रोलै भएँ होइन। सो I don't know त्यस पछाडि के भयो। अनि त्यो दिनमा चाहिँ एकदमै रिसाउनु भएको थियो कि त्यस्तो गर्नु नपर्ने, नखानु पर्ने भनेर भन्नुभयो। तर त्यस्तो प्रब्लम चाहिँ छैन है, त्यस्तो एकदम रिसाएर भन्नुभएको चाहिँ होइन, जस्ट that अलिकति लिमिटमा खाएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ भन्नुभयो।
छैन। कुरा पनि सही हो नि।
अनि त्यस पछाडि चाहिँ अनि मैले चाहिँ त्यो दिनदेखिबाट चाहिँ कसमै खाएको हो कि अब म खाँदा पनि खाँदिनँ, हेर्दा नि हेर्दिनँ भनेर मेरो छोराको कसम खाएको। सो त्यो दिनदेखिबाट चाहिँ मैले टोटल्ली नै बन्द गरेँ।
ए, अहिले खानुहुन्न, कस्तो राम्रो। So love marriage
हजुर।
कसरी बस्यो माया?
माया सो मान्छे एकदमै शान्त, त्यो बिहेभ होइन, एकदम शान्त मान्छे। अनि हामी एउटै अफिसमा काम गर्थ्यौँ। एकदमै हेल्पफुल पनि के होइन। म चाहिँ त्यतिखेर फ्रन्ट डेस्कको काम गर्थेँ। अनि एकदमै धेरै हेल्पफुल अनि केयरिङ नेचर अनि फेरि एकदमै इन्डिपेन्डेन्ट के मान्छे। सो उसको चाहिँ मलाई त्यो ओभरअल हेर्दाखेरिमा चाहिँ राम्रो लाग्यो कि मान्छे। सो मैले नै अप्रोच गरेँ हो खासमा उसलाई चाहिँ।
हो र,
हो।
प्रपोज पनि यहाँबाटै भयो क्या?
प्रपोज भन्नाले दुबईबाट प्रपोज I love you यताउता भनेर चाहिँ भएको होइन।
यो ट्रु लभ गर्नेहरूले प्रपोज कहिले गर्दैन हो?
खै I don't know, तर हाम्रो चाहिँ प्रपोज भएन, जस्तो यतिकै यतिकै भयो, थाहा पाइन्छ नि त।
कहिलेदेखि फिल भयो लाइक हामी एकअर्काको लागि रहेछौँ भनेर चाहिँ?
अब यो कुरा चाहिँ मैले अहिलेसम्म खुलाएकै छैन कि।
आज खोलिदिनुहोस्।
काठमाडौँमा चाहिँ म चाहिँ खासमा जब एन्ड पढाइ सँगसँगै लाने भनेर आएको थिएँ। तर बिचमा चाहिँ केही समय जब गरिसके पछाडि चाहिँ मेरो जब नै थिएन कि, I was jobless. अनि त्यतिखेर चाहिँ मसँग बस्ने ठाउँ बाहेक केही पनि थिएन कि, लिटरली मसँग केही पनि थिएन। लाइक मसँग पकेट मनी यताउता केही पनि थिएन। अनि घरबाट त म आफूमै केही गर्छु भनेर चाहिँ इन्डिपेन्डेन्ट भनेर आएको थिएँ। अब घरमा पनि भन्नु कसरी, मेरो जब छैन मम्मी प्लिज मलाई खर्च पठाइदेऊ भनेर कसरी भन्नु होइन। तर भनेको भए त मम्मीले अभियसली नै हेल्प गर्नुहुन्थ्यो, तर मनले नै मानेन कि, भन्नलाई मनले नै मानेन। मैले सोचेँ कि जब खोज्दै गर्छु, त्यतिन्जेलसम्म मसँग जति छ त्यसले नै गुजारा चलाउँछु, मम्मीलाई चाहिँ म यो बारेमा भन्दिनँ भनेर चाहिँ सोचेँ। बट त्यही त हो, सोचेअनुसार जाँदैन नि त कुराहरू कहिलेकाहीँ। सो मेरो पनि धेरै समय लाग्यो मलाई जब पाउनको लागि। अनि त्यो बिचमा चाहिँ एकदमै गाह्रो भयो मलाई चाहिँ। अनि त्यतिखेर चाहिँ उसले चाहिँ एकदम फाइनेन्सियली पनि मलाई एकदमै सपोर्ट गरेको थियो होइन। सो त्यतिखेर चाहिँ he is the one. अनि यस्तो सपोर्ट गरिरहेछ, यस्तो माया गरिरहेछ होइन। मसँग केही पनि छैन, सबै चिज उसले नै आफ्नो त्यो एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यतिखेर सबै आफूले नै गरिरहेछ। भन्छ यो मान्छे चाहिँ एकदम ठिक छ, लाइफलाई मेरो जिन्दगी सुम्पिँदा हुन्छ भनेर चाहिँ मलाई फिल भएको थियो।
सो कतिको राइट रहेछ त्यो सुम्पिनु, फिल गर्नु अहिले आएर यसो बुझ्दा?
एकदमै मेरो लाइफको बेस्ट डिसिजन नै भनौँ।
सो यहाँ गुरुङ श्रीमान नेवार होइन, इन्टरकास्ट, फ्यामिलीलाई कन्भिन्स गर्न कतिको गाह्रो रह्यो?
कन्भिन्स मैले चाहिँ गाह्रो त गाह्रो नै हुन्छ अभियसली होइन। सबैले आफ्नै जातसँग बिहे गरौँ भन्ने हुन्छ होइन। अनि मेरो मम्मी बाबालाई पनि मैले भनेँ यस्तो यस्तो साथी हुनुहुन्छ, उहाँको बानी एकदमै राम्रो छ, ठिकठाक छ, जाँड रक्सी चुरोट केही खानुहुन्न होइन। अनि एकदमै हेल्प पनि गरेको छ होइन। सो मलाई थाहा छ उहाँले चाहिँ मलाई आरामसँग गर्नुहुन्छ, धेरै माया पनि गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ भनेँ होइन। तर बाबा चाहिँ अलिकति आनाकानी गर्दै हुनुहुन्थ्यो, आउट अफ कास्ट भयो भनेर चाहिँ भन्नुभएको थियो। सो अनि त्यस पछाडि मैले कन्भिन्स गराउन ट्राई गरेँ, तर अलिकति हुनु भएन जस्तो चाहिँ लाग्यो। तर उहाँले चाहिँ मान्छे चाहिँ ठिक छ तिमीले भनेअनुसार, तर आफ्नै जातको चाहिँ परेन, उहाँको चाहिँ खालि कन्सर्न भनेको जात थियो। अनि त्यस पछाडि मैले लेटर लेखिदिएँ, ल यस्तो यस्तो छ भनेर। अनि म त्यो घरै छोडेर हिँडेँ। अनि बस पक्रेँ काठमाडौँको बाटोमा पुगेपछि ल मलाई लिन आऊ भने, फेरि बस पक्रेर फेरि म उसको घरमा गएको होइन नि, फेरि म फेरि आफ्नै रेन्टमा डेरामा गएको हो होइन। अनि त्यस पछाडि चाहिँ त्यस्तै भयो। जस मैले चाहिँ उहाँलाई चाहिँ हिन्ट दिएँ, ऊ भयो भने भयो, भएन भने भएन, भएन भने कोही पनि भएन भने जस्तो कुरा चाहिँ मैले चाहिँ घरमा गराएर आएको। अनि त्यस पछाडि चाहिँ उसको फ्यामिलीलाई त कन्भिन्स गराउन त प्रब्लम भएन, लिएर आऊ भन्यो भने अँ लिएर आऊ भन्नुभयो।
सजिलै भयो।
त्यसपछि म गएँ, एकदम सजिलो, एकदमै सिम्पल छ हाम्रो कहानी, त्यस्तो ड्रामेटिक के पनि छैन।
अलिकति माइततिर चाहिँ अलिकति कन्भिन्स गर्न चाहिँ गाह्रो भयो।
हजुर।
सो अहिले
अहिले त एकदम ठिक हुन्छ, सबै एकदम नर्मल, एकदमै राम्रो, एकदम पर्फेक्ट भन्छ नि, त्यस्तै छ।
सो त्यही त, धेरै केसहरूमा चाहिँ इन्टरकास्टमा सम्बन्ध जोगाउन, सम्बन्ध बचाउन, दुईवटा परिवारलाई एक गर्ने एकदम धेरै गाह्रो भइरहेको सुन्छौँ, त्यस्तो चाहिँ भएन?
त्यस्तो भएन, कल्चरल डिफ्रेन्सेस त हुन्छ होइन, त्यस कारणले गर्दाखेरिमा पनि दुइटा फ्यामिली आउन गाह्रो हुने हो नि त। तर त्यस्तो प्रब्लम चाहिँ छैन हाम्रोमा चाहिँ।
साँच्चै जातले नै कसैको सम्बन्ध किन रोक्छ होला है? नरोकेर राम्रो है।
नरोकेको त धेरै राम्रो नि, जातले त मान्छे डिफाइन गर्दैन नि त होइन, जातै त हो। तर हामी त मान्छे मान्छे भएपछि किन जातमा, हामी त एकदम एजुकेटेड छौँ अहिले पनि होइन, अहिले त एजुकेटेड छौँ। अब एजुकेटेड मान्छेहरूले नै जातभातको कुरा गर्यो भने त राम्रो भएन नि। सो मान्छेलाई चाहिँ जातले चाहिँ डिफाइन चाहिँ गर्नु एकदमै गलत कुरा हो।
मन मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, भावना मिल्नु पर्यो, लाग्नु पर्यो कि योसँग मेरो लाइफ कट्छ नि, ऊ कुन जातको, उसको पास्ट के हो, कास्ट के हो, म्याटर हुन्छ र?
म्याटर गर्दैन।
गरेन त आज ह्याप्पी हुनुहुन्छ नि?
हजुर, म एकदम ह्याप्पी छु। तर तपाईँले चाहिँ कस्तो खालको लाइफ पार्टनर चुज गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँ एकदम होस विचार गरेर चाहिँ गर्नुपर्छ। लभ पऱ्यो भन्दैमा यत्तिकै त हिँड्नु भएन नि होइन, सबै कुरा सोच विचार गरेर हिँड्नुपर्छ।
कति टाइम लाग्यो उहाँलाई बुझ्नको लागि चाहिँ?
धेरै टाइम लागेन एकदमै। म चाहिँ उसलाई मैले बुझिहालेँ कि लाइक मान्छे अब बाहिर देखाउनु र भित्र लाइक कसरी भनौँ म,
बाहिरी रूप र भित्री रूप,
बाहिरी रूप र भित्री रूप सेमै छ कि, देखाउने अर्कै र मान्छे अर्कै भन्ने हुन्छ नि, त्यस्तो छैन कि। सो ऊ जस्तो छ एकदमै सिम्पल छ कि, एकदमै मान्छे एकदमै सिम्पल नेचरको छ होइन। सो त्यस्तो।
सो अब गुरुङ फ्यामिली होइन, गुरुङ समुदाय, त्यो कल्चरबाट क्या हो नि त, अनि ठ्याक्कै नेवारी समुदायमा ढल्न कतिको गाह्रो भयो यहाँलाई?
गाह्रो त एकदमै गाह्रो भयो नि, अहिले पनि गाह्रो छ मलाई। इनफ्याक्ट यतिका वर्ष भइसक्यो बिहे गरेको होइन, तर बट स्टिल उहाँहरूको कल्चरमा चाहिँ पूर्ण रूपमा आफूलाई ढाल्नको लागि चाहिँ मलाई गाह्रै हुन्छ, गाह्रै भइरहेको छ। तर म हरदम प्रयास चाहिँ गर्छु, आफ्नो तर्फबाट चाहिँ राम्रो दिने प्रयास चाहिँ गर्छु, राम्रोसँग परिवारलाई समेट्ने प्रयास चाहिँ गर्छु।
कोसिस जारी छ?
जारी छ कोसिस।
कति समयपछि, जस्तै तपाईँ लेटर लेखेर आएँ भन्नुभयो नि काठमाडौँ, त्यसपछि कति समयपछि तपाईँहरूको विवाह भयो अनि कति समयपछि घरमा एक्सेप्ट भयो साँच्चै माइततिर चाहिँ?
त्यहाँ भनिसके पछाडि चाहिँ अलिक दिनमा नै अनि घरमा आऊ भनेर चाहिँ उसले यत्तिकै नर्मल कलमा के, फेरि म त कस्तो सरप्राइज के, एकदमै सकिङ के, केही रोकटोक केही पनि छैन, लिएर आऊ भनेर फोन गर्यो, यति मात्रै वर्ड भने हो कि उसले, लिएर आऊ, अन्त उसको घरमा पनि बुझिसक्यो, लिएर आऊ, अनि सकियो कुरा सकियो।
घरमा सकियो।
एन्ड then गएँ भयो। एन्ड then त्यस पछाडि मैले घरमा पनि इन्फर्म गरेँ यस्तो यस्तो भयो भनेर। अनि दसैँको टाइममा चाहिँ हामी दुवैजनालाई टिकाटालो गरिदिनु भयो, एक्सेप्ट गर्नुभयो।
सो सजिलो छ।
सजिलो छ।
यसरी बुझ्दाखेरि चाहिँ सुरुमा घरमा नभनी भनौँ न सिधै यता माइतमा भागी विवाह, यसरी बुझौँ न, भागी विवाह पछि चाहिँ फेरि एक्सेप्ट भयो।
भागी भागी विवाह भयो।
सो ठिकै छ, जहाँ अप्ठ्यारो कम्बलको फुल अप्ठ्यारोमै फुल्छ भने झैँ रहेछ होइन। अलिअलि त अप्ठ्यारो हुनु परेको नि होइन, कसैलाई पाउनलाई त्यो सजिलै पायो भए त महत्त्व हुन्थेन होला नि त, के के हो?
होइन, ठिकै छ। मैले त होइन, अब कसै कसैलाई अप्ठ्यारो हुन्छ होइन पाउनको लागि, तर मेरो केसमा चाहिँ एकदमै सजिलो तरिकाले नै पाएँ। म त भाग्यमानी ठान्छु, धेरै कष्ट गर्न परेन, सजिलो तरिकाले धेरै राम्रो मान्छे पाएँ, त्यही भन्नु पर्ला।
पक्कै पनि पछिल्लो समय भ्लगिङमा एकदम राम्रो पहिचान बनाइरहनु भएको सबैजना जति इन्टरकास्टहरू छ नि भ्लगिङमा एकदमै राम्रो पहिचान सबैको माया पाइरहनु भएको छ क्या। जस्तै सुनिता राई श्रेष्ठ नानु होइन, उनी पनि कुनै समय कति स्ट्रगल गरेको नानी हो नि त।
हजुर हजुर हजुर
सो अहिले यस्तो राम्रो छ होइन, फ्यामिलीसँग कस्तो राम्रो छ नि त।
हजुर।
कति हेर्नुहुन्छ सुनिता?
म हेर्छु उहाँको पनि, उहाँको त एकदम टेलिसिरियल जस्तै छ कि, एकपछि के आउँछ भनेर त्यो मान्छेलाई हुन्छ नि खुल्दुली एक्साइटमेन्ट हुन्छ नि, उहाँको त्यस्तो छ कि त्यो भ्लग्सहरू।
एक्साइटिङ।
सो एकदम राम्रो गइरहेछ एकदम। म त उहाँहरूलाई एकदमै एकदमै हुन्छ नि अल the best भन्न चाहन्छु। अल the best पनि होइन कि धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु, किनभने एउटा नारी भएर अहिले यो स्थानमा पुग्नु भनेको धेरै ठुलो कुरा। अहिले त एकदम नम्बर 1 भ्लगर नै भइसक्नु भयो उहाँ त, एकदमै धेरै कि धेरैभन्दा धेरै माया पाइराख्नु भएको छ। उहाँको कमेन्ट हेर्नु होला, कस्तो सकारात्मक कमेन्टहरू हुन्छ।
मैले गाली खाएको खाइछु क्या दाइ, अब सुनिता राईको पालो कहिले के? सुनितालाई भने दादा बिजी छु, दादा बिजी छु, ठिक छ पालो आउँछ।
हजुर।
सो घरमा अलिकति यहाँलाई त समस्या छैन होला, भर्खरकै हुनुहुन्छ।
होइन, म त 33 वर्ष लागिसक्यो, म बुढी भइसकेँ।
जस्तै अब हामी नेपालीहरूको यो नेचुरल उनै हो कि अब हाड जोड्ने दुख्ने होइन, खुट्टाहरू झमझमाउने कतिको हुन्छ?
हजुर, त्यस्तो केही पनि हुँदैन।
घरमा त्यस्तो कोही हुनुहुन्छ?
मेरो आमा बाजे हुनुहुन्छ, मेरो सासू ससुरा।
ओके, उहाँको लागि सानो एउटा त्यसो उपहार छ यहाँको नामबाट होइन।
हजुर हजुर
सुरुमै हाम्रो कुरा भएको थियो नि होइन, श्री आरोग्य मालिस तेल होइन, यहीँ लेखिएको सजिलो छ हेर्नु।
हजुर हजुर हजुर
विशेष गरी नसा जोड्ने र मांसपेशीको लागि चाहिँ यो एकदमै राम्रो छ। सो लगाउने बित्तिकै रिलिफ हुन्छ है, आनन्द महसुस हुन्छ। सो म आफैले पनि फेरि सबै चिज मैले युज गरेर मात्र भनिरहेको छु ल यो चिजहरू। जस्तै मेरो चाहिँ घुँडामा अलिकति समस्या छ दुखाइको, अनि मैले यो युज गरेपछि मलाई चित्त बुझेपछि मैले अप्रोच गरेँ, यो मेरो प्रोग्राम पनि पठाइदिनुहोस् न, म पनि तपाईँको लागि केही गर्न चाहन्छु।
हजुर हजुर
सो एकचोटि यो पनि मालिस तेल, श्री आरोग्य मालिस तेल एकदमै राम्रो छ मेरो लागि चाहिँ।
हजुर
र घरमा आमा बाबालाई अलिकति समस्या पनि त छ नि होइन, सो युज गर्नु होला यो पनि है।
हजुर हस् हस् हुन्छ, हस् हस्, धन्यवाद। Thank you so much Shri Arogya अनि हाम्रो रन्जित सरलाई पनि, the whole टिमलाई पनि।
म धन्यवाद खाएको खाइ गर्ने भयो हामीले चाहिँ।
अब यो मालिस गरिसकेपछि एकदम ठिक हुने भयो मेरो आमाको चाहिँ।
सो हामी कुरा कहाँ थियो ठ्याक्कै बिर्सेँ म त, फेरि बिर्सिने बानी छ क्या यो, अलिकति धेरै बिर्सिने भएर म फेल भए भए गरेर त म ब्याचलर पास भइहाल्थेँ नि, पढेँ पढेँ बिर्सिने फेल इक्जाम दिने बेला। सो जस्तै सुन्ताको कुरा गरेँ चाहिँ, उता पोखराको एउटा जोडी छन् इन्टरकास्ट, हाम्रो सन्तोष र नितो, क्रेजी ब्लग।
क्रेजी मलाई सरी नामबाट चाहिँ थाहा भएन, क्रेजी ब्लग भनेर चाहिँ मलाई याद भयो।
जस्तै उहाँहरूको पनि इन्टरकास्ट अनि सम्हालिन एकदमै धेरै गाह्रो थियो सुरुमा होइन, आफ्नै फ्यामिलीले एक्सेप्ट नगरेको। सो अहिले राइट यो समयमा राम्रो ब्लगिङमा बेग्लै पहिचान छ क्या। सो जस्तै यहाँको पनि केसमा कुरा गरौँ, सुरुमा अलिकति गाह्रो, धेरै अरू जस्तो गाह्रो त भएन, तर कस्तो राम्रो छ कि युट्युब च्यानल लोभ लाग्दो छ।
किन खाना छ नि त त्यसमा।
आज हामीले आश गरेको थियौँ के ल्याइदिनुहुन्छ हामीलाई भनेर,
I'm so sorry.
आज के हामीलाई पनि
ल नेक्स्ट टाइम बनाउनु, म एकदम प्रिपेयर भएर आउँछु खानासहित।
हामी चाहिँ आशमा थियौँ। सो कतिको मिठो खाना बनाउँछु जस्तो महसुस हुन्छ आफैलाई चाहिँ?
म त नर्मल खाना बनाउँछु, त्यस्तो साह्रो मिठो पनि हुँदैन। म त नर्मल, एकदम नर्मल, कम मसला कम तेल हुन्छ। तर अभियसली मेरो मुकबाङमा चाहिँ अलिक बढी युज हुन्छ। तर घरमा चाहिँ हामी खाने भनेको एकदमै नर्मल खाना, सादा खाना। किनभने घरमा अब आमा बाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अलिकति हेल्थ प्रब्लम छ होइन, प्रेसर सुगर हुन्छ नि त। सो हामी चाहिँ एकदमै नर्मल खाना खान्छौँ घरमा चाहिँ।
घरमा बुहारी हुने कोसिस गर्नुहुन्छ कि छोरी हुने कोसिस गर्नुहुन्छ?
म त बुहारी नै हो।
किन? प्रायः त भन्छ नि बुहारीलाई पनि छोरीको व्यवहार गर्नुपर्छ, छोरी नै त हो नि बुहारी पनि भन्छ नि त, फेरि
त छोरी छोरी नै हो, बुहारी बुहारी नै हो।
फरक हुन्छ।
छोरी भनेको अलिक, सरी, बुहारी भनेपछि अलिकति रेस्पोन्सिबिलिटी बढी हुन्छ नि त, कर्तव्य बढी हुन्छ घरमा गर्नुपर्ने यताउता। म सक्दिनँ भनेर हिँड्न त पाइँदैन नि त,
सो ठ्याक्कै बुहारी चाहिँ छोरी नै हुन चाहिँ गाह्रो छ है।
गाह्रो छ।
ए किन रहेछ त्यो चाहिँ?
छोरी मैले भनिहालेँ होइन, बुहारी भन्ने बित्तिकै सबैले एक्सपेक्ट गर्नुहुन्छ कि सबै चिज आउँछ, सबै अब बुहारी आइसके पछाडि रेस्पोन्सिबिलिटी सबै बुहारीकै हो भन्ने हुन्छ नि त।
अब
तर छोरीमा त्यस्तो हुँदैन नि होइन। सो त्यही भएर।
कतिको गाली खायो सुरु सुरुमा बुहारी भएर जाँदाखेरि कामहरू अलिकति गर्न नआउँदा?
नो, त्यस्तो गाली खाने भनेर चाहिँ भएन होइन। तर एक प्रकारको हुन्छ नि, आफ्नै जातको अथवा त्यस्तो केही भयो भने, भएको भए चाहिँ सबै चिज मैले रिपिटली भन्नु पर्थेन होला, त्यो हुन्छ नि, मैले सिकाइराख्नु पर्थेन होला भन्ने खालको चाहिँ उहाँहरूलाई हुन्छ होइन, अहिले पनि हुन्छ।
पर्थेन होला।
तर त्यस्तो गाह्रो चाहिँ छैन। तर जस भन्नुहुन्छ, अब हाम्रो त नेवारमा धेरै हुन्छ नि त कल्चरहरू होइन, एकपछि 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 भइरहेको हुन्छ कि के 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 भइरहेको हुन्छ। मलाई अझै पनि गाह्रो छ याद गर्नलाई। अनि तर मेरो माले चाहिँ भन्नुहुन्छ एक दिन अगाडि नै, ल भोलि यस्तो यस्तो छ है, प्लिज बी प्रिपेयर्ड भन्नुहुन्छ नि। ल ठिक छ।
फ्यामिली कुरा धेरै भयो है, कम बोल्ने भन्दा भन्दै पनि। सो होइन, कहिलेकाहीँ पुरानो चिज सम्झिँदा आनन्द आउँछ नि त, रमाइलो लाग्छ, बेग्लै रमाइलो हुन्छ।
तर मेरो फ्यामिलीमा चाहिँ इनलजहरू सबैजना सपोर्टिभ नै हुनुहुन्छ। त्यस्तो अब मैले कतिपय सुनिरहेको हुन्छु, सपोर्ट हुँदैन होइन, यताउता रोकटोक यताउता।
राम्रो।
नो, त्यस्तो के पनि छैन, एकदमै चिल छ कि, एकदमै चिल पारा छ होइन। तर यति मात्रै गरिदिनु पऱ्यो कि लाइक चाडबाडमा चाहिँ मैले चाहिँ सघाइदिनु पर्ने होइन, यताउता त्यति चाहिँ एक्सपेक्ट गर्नुहुन्छ। अरू चाहिँ त्यस्तो एकदमै बुहारी भएर एकदम प्रेसर हुन्छ नि, त्यस्तो छैन, त्यस्तो प्रेसर के पनि छैन। म त एकदमै धेरै भाग्यमानी ठान्छु कि मलाई चाहिँ त्यस्तो प्रेसर छैन भनेर, एकदमै राम्रो इनलजहरू हुनुहुन्छ।
कहिलेकाहीँ देख्छौँ क्या हामी अहिले भ्लगमा, जब हामी युट्युबमा भ्युजहरू राम्रो पनि गइरहेको छ, अनि माया गर्ने त धेरै हुनुहुन्छ, त्यसमा कुनै डाउट नै छैन, तर कुनै कुनै कमेन्टहरू हुन्छ क्या, खाना खाएरै पैसा कमाइरहेको छ, आफै उता गएर खानु नि के देखाएर खाइरहेको त्यो खाने चिजहरू पनि होइन। सो त्यति सजिलो छैन होला है यो भिडियो बनाउनको लागि चाहिँ, कति टाइम लाग्छ होला होइन। अब एभ्रिडे जस्तै अब प्लानिङ गर्नु पऱ्यो होइन, कुन कन्टेन्ट कसलाई मनपर्छ त्यो थाहा हुँदैन होइन। अनि अब कति धेरै भेराइटिजहरू हुन्छ नि त, रेडी गर्न कतिको टाइम लाग्छ। आफैमा एउटा आमा एउटा परिवार सम्हाल्नु परिरहेछ, त्यही माथि बुढाबुढी सासु आमा सासु बाबा हुनुहुन्छ मेबी होइन, अनि दुईवटा सन्तान, अनि आफूलाई टाइम, श्रीमानलाई टाइम, त्यसपछि फेरि त युट्युबलाई टाइम, कतिको गाह्रो छ।
हुनुहुन्छ। गाह्रो छ, तर फर्चुनेटली सबै म्यानेज भइरहेछ, म्यानेज चाहिँ भइरहेछ।
सहजै जज गर्छन् क्या हामीलाई मान्छेहरूले होइन, खाना खान त खाना बनाएर खाएको भिडियो हाले त इजी जज गर्छन् क्या। सो तर एउटा आमा हो तपाईँ, कसैको बुहारी हो तपाईँ, कसैको श्रीमती हो नि त, सबै म्यानेज गर्नु कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ, बट म्यानेज चाहिँ भइरहेको छ होइन। सबैभन्दा ठुलो कुरा त टाइम म्यानेजमेन्ट हो। सबै आफ्नो टाइममा गर्न सकियो भने त सजिलै भयो होइन। तर अब बच्चाहरूलाई पनि टाइम दिनुपर्छ, आफ्नो सासू ससुरालाई, सब तपाईँले भने जस्तै सबै श्रीमानलाई पनि होइन। सो ओभरअल चाहिँ गाह्रो छ, तर म्यानेज भइरहेको छ। अनि यो मुकबाङको भिडियोजहरू प्रिपेयर गर्न चाहिँ एकदमै धेरै टाइम लाग्छ कि, धेरै नै टाइम लाग्छ, किनभने मैले चाहिँ मोस्टली चाहिँ सबै मेरो खानेकुराहरू घरबाट नै प्रिपेयर हुन्छ होइन। अनि सबै त्यो एकदम फेरि एउटा दुइटा मात्र आइटम हुँदैन, त्यहाँ एकदम धेरै विभिन्न आइटम हुन्छ होइन।
कति त
सो त्यो प्रिपेयर गर्न नै टाइम लाग्छ कि, अनि त्यसमा नि 2-3 घन्टा लाग्छ। अनि त्यस पछाडि अब सेटअप गर होइन, अनि त्यस पछाडि धेरै प्रोसेसहरू हुन्छ, खाऊ, खानालाई पनि टाइम लाग्छ। खाना खाइसके पछाडि फेरि किचनमा अर्कै ताण्डव हुन्छ, त्यहाँ पुरै भाँडाहरू यति धेरै जम्मा भएर बस्या हुन्छ। सो त्यो सबै सफा गर्नु पऱ्यो, एन्ड then फेरि एडिटिङहरू पनि गर्नु पऱ्यो आफै गर्ने। कहिलेकाहीँ त अब त्यही दिनमा खाने, त्यही दिनमा सबै गरेर हाल्ने प्रेसर पनि हुन्छ। सो एकदम गाह्रो चाहिँ छ, तर जे होस् म्यानेज भइरहेको छ, गरिरहेको छु।
सजिलै जज गर्छन् है जज गर्नेहरूले चाहिँ,
जज गर्छन् होइन, तर it's okay. अब जज गर्नेलाई त के भन्न सकिन्छ र होइन। अब गाह्रो छ, तर उहाँहरूले देख्नुहुन्न, बसेर स्क्रिनमा बसेर मजाले मिठो मिठो खानेकुराहरू खाइरहेको मात्रै देख्नुहुन्छ होइन। तर त्यस पछाडिको बिहाइन्ड the scene त उहाँहरूलाई थाहा छैन।
त्यो बिहाइन्ड the scene त
सो ठिकै छ, म यस्तो कुराहरू उहाँहरूलाई एक्सप्लेन गर्न पनि चाहन्न, बुझ्ने मान्छेहरूले बुझिहाल्नुहुन्छ। अब कुनै पनि काम सजिलो हुँदैन भनेर बुझ्नुहुन्छ नि त।
नर्मली कति टाइम लाग्छ एउटा कन्टेन्ट रेडी गर्नलाई, एउटा कन्टेन्ट टक्क रेडी गर्नलाई, जस्तै खाना बनाउनदेखि लिएर होइन भिडियो अपलोड गर्दासम्मको टाइम कति लाग्छ नर्मल्ली?
मेरो खाना बनाउनेदेखिबाट हेर्दाखेरिमा चाहिँ अलमोस्ट 5 आवर्समा सकिन्छ। यहाँ त्यो खाना बनाउनेदेखि लिएर आफू रेडी हुनेदेखि लिएर सेटअप फेरि रेडी गराउनदेखि लिएर एन्ड then त्यो सबै फोटोहरू पनि खिच्छौँ नि त हामी थम्बनेल यताउताको लागि, त्यो सबै गर्नलाई अनि फेरि खाइसक्नलाई पनि सबै गर्नलाई चाहिँ मेरो 5 आवर्सको 4 to 5 आवर्सको म टाइम लिन्छु। त्यति टाइमभित्रमा चाहिँ हुन्छ। तर फेरि अब 4-5 घन्टा मात्रैको टाइम त रहेछ, काम त रहेछ भन्नु होला, सोच्ने त फेरि 24 घन्टा हो नि त होइन।
पऱ्यो नि त,
सोच्नलाई त मेन्टल स्ट्रेस त छ नि त त्यसमा फेरि छुट्टै। सो त्यो सोच्नलाई चाहिँ एकदमै टाइम लाग्छ। म त एकदम सोचिरहेको हुन्छु भोलि के लिएर आउने मैले, यो गर्दाखेरिमा यो I mean कस्तो गर्दाखेरिमा राम्रो हुन्छ, कसरी गर्दा म इन्ट्रेस्टिङ देखाउन सक्छु होइन। सेम खाना लिएर आए पनि, रिपिटेड खानाहरू लिएर आए पनि मैले फेरि प्रेजेन्टेसन कसरी गर्ने होला, अलिकति डिफ्रेन्ट वेमा प्रेजेन्टेसन कसरी गर्ने। सो त्यो एउटा चाहिँ प्रेसर चाहिँ भइरहेको छ।
मेन्टली प्रेसर त रहन्छ नै, फिजिकल्ली 5 घन्टा खटे पनि मेन्टली हामी 24 घन्टै खट्नु पऱ्यो होइन।
हो हो।
सो सुत्दाखेरि पनि भोलि के गर्ने होइन, लाइक त्यो त हुन्छ। जस्तै हामीलाई पनि त्यही नै हो, तपाईँ हामीसँग तपाईँ र मेरो कुरा भएको हप्ता दिन अगाडि थियो, त्यो बेलादेखि मैले कसरी गर्ने होला होइन।
सो कसरी रिसिभ गर्ने, त्यसपछि कसरी लाइक राख्ने, के सोध्ने, लाइक त्यो त मेन्टली प्रेसर हुन्छ। हेर्दा एक घन्टा बसेको त हो फिजिकल्ली होइन, मेन्टल्ली त रहन्छ। ठिक छ, जज चाहिँ अलिकति त्यही चाहिँ मलाई अलिकति देख्थेँ क्या तल कमेन्ट होइन, सजिलो छैन नि पैसा कमाउन होइन,
गाह्रो छ नि,
पैसा सँगसँगै यहाँ यता धेरै मान्छेको माया कमाउनु पर्ने छ नि त, यहाँ त धेरै गाह्रो छ है।
गाह्रो छ। तर एक्सेप्टेन्स चाहिँ सजिलै भयो कि मेरो चाहिँ। मैले युट्युब खोलेको विदिन 3 मन्थ्स, 3 महिनाभित्रमा चाहिँ यति धेरै माया दिनुभयो कि मेरो मोनिटाइज भइसकेको थियो कि 3 महिनाभित्रमा नै। सो मैले चाहिँ अडियन्सको एक्सेप्टेन्स चाहिँ पाएको छु, मायै भनौँ न, माया धेरै पाएको छु।
सो अहिले रेस्पोन्स राम्रो आउँदाखेरि कति बाटोमा निस्किँदाखेरि कतिको छ माया पाउने?
चिन्नुहुन्छ है, चिन्नुहुन्छ, बोलाउनु पनि हुन्छ। म्याक्सिमम् अस्ति मैले लास्ट टाइम भक्तपुरको भ्लग गराएको थिएँ होइन, हामी त्यतिखेर जाँदाखेरिमा यति धेरै साथीभाइहरू भेटेँ कि मैले होइन, इभन यत्रो सानो सानो बच्चाहरूले पनि चिन्नु हुँदो रहेछ कि, अनि एकदमै खुसी लाग्ने। फेरि चिन्ने फेरि कसरी, दाँत खसेको दिदी होइन, ऊ दाँत खसेको हेर्नु न, ऊ दाँत खसेको दिदी भन्नुहुन्छ नि, खाना खाने दिदी के भन्नुहुन्छ कि, हो त्यसरी चिन्नुहुन्छ। सो जस्ट चिन्नु चाहिँ हुन्छ, बाटोमा चिन्नुहुन्छ, या फेरि म कतै जाँदाखेरिमा भेट्यो भने सबै बोलाउनुहुन्छ। अब कतिपय साथीभाइहरू फेरि बोलाउन लजाउने खालको हुनुहुन्छ नि त, अनि अब थाहा हुन्छ नि त मलाई चिन्नु भएको छ, अप्रोच गर्न मात्रै नसक्नु भएको जस्तो फिल हुन्छ नि, म आफै पनि अप्रोच गरेर हुन्छु हेलो भनेर।
मेरो केसमा चाहिँ एकदम म्याक्सिमम् हुन्छ। मेरो केसमा चाहिँ फेरि मलाई रियलमा र स्क्रिनमा अलिकति फरक देख्छन् अनि हो कि होइन कन्फ्युज भइदिन्छन् क्या मेरो केसमा चाहिँ एकदमै धेरै।
हजुर हजुर,
सो फ्युचर छ युट्युबमा?
फ्युचर छ, फ्युचर छ। तर म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने चाहिँ युट्युबलाई नै आफ्नो फुल टाइम करियर चाहिँ नबनाऊ क्यार, अलिक सर्टेन छैन जस्तो फिल हुन्छ मलाई चाहिँ।
लङ टर्म छैन जस्तो हुन्छ, सर्टेन टाइमको लागि राम्रो
लङ टर्म छैन। त्यही भएर पनि त कति भ्लगरहरू बाहिर पलायन भइराख्नु भएको छ नि त। तर नेपालमै बसेर के गर्न सक्यो भने त that's very good होइन। बट सबै मेरो करियर नै युट्युबै गर्छु भने फेरि त्यही अनुसारको आफू माइन्ड रेडी हुनु पऱ्यो होइन।
रेडी हुनु पऱ्यो,
सो तर म चाहिँ फुल करियर चाहिँ युट्युबमा चाहिँ देख्दिनँ।
देख्नुहुन्न। सो रोङमानहरूसँग भेट भइरहेको हुन्छ,
हजुर, भइरहन्छ।
के छ रियलमा अनि रिलमा?
That very friendly, एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि कतिपय कुराहरू पनि मिल्छ होइन, आन्तरिक कुराहरू हुन्छ नि, पर्सनल कुराहरू पनि म्याच भइरहन्छ होइन। सो एकदमै फ्रेन्डली हुनुहुन्छ, बहिनी जस्तै हो ऊ होइन, मभन्दा सानो हो नि त दुवैजना। सो सपोर्टिभ हुनुहुन्छ अनि एकदमै अरूभन्दा पनि नेचर के फ्रेन्डली नेचर हुनुहुन्छ कि, अनि गाह्रो हुँदैन कि आफूसँग बसेर अप्रोच गर्न, कुरा गर्नलाई चाहिँ गाह्रो फिल हुँदैन, अप्ठ्यारो फिल हुँदैन।
सपोर्टिभ छ नि तर है,
जस एउटा राम्रो साथी हुनुहुन्छ, साथी बहिनी।
यहाँबाट सकेपछि त्यहीँ जानुहुन्छ अहिले होइन?
हजुर, अब चाहिँ म यहाँबाट सकिने बित्तिकै त्यही नै हो।
अनि त्यहाँ गएपछि मम्मीलाई चाहिँ के भन्नु भन्दाखेरि चाहिँ, मम्मी मलाई रञ्जित सरले, रञ्जित दाईले, रञ्जित भाइले रुवाउनु भएन मात्र भन्नु ल, सकेन रुवाउन, रुवाएन, त्यो टाइपको रेस्पोन्स आउँछ हेर्नु होला।
हजुर हजुर। होइन, म रुदिनँ नै भनेर माइन्ड मेकअप गरेर आएको थिएँ नि त। I'm very strong person, म हत्तपत्ती रुदिनँ। मलाई रुवाउनको लागि एकदमै
रक्सी खुवाउनुपर्छ,
हो।
नभए रुइँदैन।
रुइँदैन।
सो के कुराले साँच्चै इमोसनल बनाउँछ आफैलाई, के कुराले कति मन दुखी भारी बनाउँछ?
होइन, त्यस्तो केही पनि छैन कि, तर छैन भने तर मलाई अब युट्युबकै कुरा गर्दाखेरि मलाई कति नेगेटिभ कमेन्टहरू पनि आइरहेको हुन्छ, तैपनि म त त्यस्तो उस हुँदिनँ।
लाइफमै त्यस्तो केही छैन?
सानो कुरा हो कि यो सबै।
भनेपछि यहाँको लाइफ एकदम रमाइलोसँग बित्यो, राम्रोसँग बित्यो, बितिरहेछ।
राम्रै छ, सबै कुरा एकदम पर्फेक्टली गइरहेको छ।
स्ट्रगल भन्ने चिजै छैन लाइफमा।
नो नो, स्ट्रगल भन्ने चिज अब कुनै पार्टमा गरियो होला होइन, भयो होला, तर अहिले म जुन स्टेजमा छु, जुन स्टेटमा छु, म एकदमै ठिक छु कि। मलाई चाहिँ यो त मेरो बेस्ट लाइफको एकदमै बेस्ट स्टेट हो यो चाहिँ।
माया के हो?
माया, माया सबै चिजको मिश्रण हो भनौँ, लाइक रिस्पोन्सिबिलिटी, केयरिङ हुन्छ नि, सबै चिज मिसिएर माया बन्छ।
मायामा झगडा कतिको हुन्छ?
हुन्छ, झगडा भएन भने त हुँदै भएन नि, अलिअलि त झगडा हुनु पऱ्यो नि होइन।
झगडा नभए त माया बढ्दैन अरे हो।
जति झगडा भयो त्यति माया बढ्छ। त्यो भन्दैमा फेरि झगडा चाहिँ नगर्नु होला।
उडी उडी हान्नु झन् किन हानेको त माया बढ्छ अरे नि त।
होइन, हुन्छ, ठाकठुक ठाकठुक हुन्छ झगडा, हल्का फुल्का त भइरहन्छ।
सपोर्टिभ हुनुहुन्छ है श्रीमान यहाँको?
एकदमै एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ।
कहिले पनि यहीँसम्म छोड्न आएर भित्र चाहिँ आउनु भएन। मैले कोसिस गरेँ नआउने त तपस्या नगर्नुहोस्।
होइन, यहाँ नआउनु मात्रै भएको हो, तर मलाई हरेक ठाउँमा मलाई यस्तो चाहियो, म यस्तो गर्नुपर्ने छ भने पनि एकदमै हुन्छ, ठिक छ तिमी गर भन्नुहुन्छ कि।
आहा
सो एकदमै सपोर्टिभ चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। यहाँ मात्रै नआउनु भएको, अलिकति क्यामेरा साई हुनुहुन्छ नि त।
आहा आहा, होइन ठिक छ, हामीले त्यसलाई एक्सेप्ट गरिसकेका छौँ। मायामा शङ्का कतिको जरुरी छ?
हाम्रो त कहिले पनि त्यस्तो भएन।
भएन है,
माया जहाँ माया छ त्यहाँ शङ्का नै हुँदैन नि।
हो र?
शङ्का गरेपछि त माया हुँदैन नि। कुन आफ्नो मायामा नै शङ्का गर्नुपर्ने भएपछि त्यो माया रहन्छ त?
मैले आज नयाँ चिज सिकेँ, अबदेखि शङ्का गर्न छोडिदिन्छु। आउनुहोस् मेरो लाइफमा को आउनुहुन्छ।
त्यो त तपाईँको इन्सिक्योरिटिज हो।
आहा, पक्कै पनि। एउटा जीवनमा नि जति हाँसोको भूमिका हुन्छ जीवन चल्नलाई, रोदनको पनि त्यत्तिकै, आँसुको पनि उत्तिकै भूमिका हुन्छ अरे हो। हाँसो र आँसुको मिश्रण चाहिँ जिन्दगी भन्छन्।
हजुर हजुर, सुख दुःख।
आहा, कतिको सोध्नु गला त छोडिदिनु, यो क्वेसनै मारिदिन्छु म।
हजुर,
दुःखै भोगेको छुइनँ होइन, गाह्रो छ नि यहाँ त।
लाइफमा त्यस्तो गाह्रो पार्टहरू नै खासै छैन भनौँ।
नभइदियोस् नआइदियोस् भन्ने शुभकामना चाहिँ यही नै छ।
हस्, धन्यवाद, thank you so much.
यति हाँसिलो हुनुहुन्छ, हाँसेरै बस्नु होला होइन।
हस्, हुन्छ, हजुर पनि।
सो Thank you यति भनिदिनु भयो। सो श्रीमानको कपाल कतिको झर्ने समस्या छ?
एकदमै धेरै छ उसको त, चाया पर्ने, झर्ने।
झरिरहेको छ है, देख्नुभयो? म देख्नुभयो सबैको लागि कस्तो मैले म्यानेज गरी गरी ल्याइदिइरहेको छु कि मैले चाहिँ, जस्तै चाया पर्ने अनि कपाल झर्ने, नयाँ कपाल उमार्नको लागि अनि अलि कपाललाई बाक्लो बनाउनको लागि अनि मजबुत बनाउनको लागि फेरि हामीसँग अर्को पनि एउटा सानो उपहार छ।
हजुर हस्, के के छ प्लिज लिएर आउनु।
यो एची हेयर ओइल छ होइन, रेस्पोन्स राम्रो आइरहेको छ, फिडब्याक पनि एकदमै राम्रो आइरहेको छ।
हजुर
यहाँलाई म स्क्रिनमा फिडब्याक पनि देखाउँछु यसको होइन।
हजुर,
सो रेस्पोन्स एकदम राम्रो छ। एचु हेयर ओइल नामै काफी छ अहिलेको लागि चाहिँ।
एचु भन्ने बित्तिकै हाम्रो एचु भनेको शुद्ध होइन र?
नेवारीमा के हो? शुद्ध हो? ओके,
I think एचु शुद्ध, शुद्ध नै हो जस्तो लाग्छ।
शुद्ध, ओके, शुद्ध कपाल तेल हेर भने कपाल
I don't know है, फेरि प्लिज म गलत पनि हुन सक्छु।
होइन, कुरा अलिकति गर्न त पाइयो नि त होइन, गलत थियो भने सच्याउँछौँ हामी होइन, नभए हामी गएर बाहिर सोधौँला नि त हामी होइन।
हजुर हजुर
सो यहाँको लागि यो भनेपछि नेवारी नाममै छ है, एचु हेयर ओइल।
हजुर हजुर, धेरै धेरै धन्यवाद, thank you so much एचु hair ओइललाई। अब हाम्रो कपाल एकदम सिलिक्क धेरै राम्रो हुने भयो। कपाल यस्तो भइरहेको थियो, झरिरहेको थियो। धेरै धेरै धन्यवाद।
सो कस्तो मिल्यो हेर्नु त। एन प्लस तपाईँको लागि, सूर्य आरोग्य मालिस तेल बाबा मम्मीको लागि, एचु हेयर ओइल श्रीमानको लागि।
हजुर हजुर, बच्चाको लागि केही छैन, डाइपर साइपर केही छैन, किनकि मेरो सानो 2 वर्षको बच्चा अझै पनि डाइपर लगाउँछ।
नेक्स्ट टाइमदेखि अब यो कुरामा ध्यान दिनु पऱ्यो हामीले पनि, केटा हो यो कुरामा अलिकति मार्केटिङ गर्दा ध्यान दिउँ यसलाई चाहिँ। अब डाइपरहरू चाहियो हामीलाई चाहिँ। यसो अब मलाई चाहिँ फेरि एउटा चिज पनि खोजिरहेको छु म आफैले चाहिँ, यो मन दुख्दाखेरि लगाउने मालिस खोजिरहेको छु, शरीर दुख्दाखेरि लगाउने मालिस त भेटियो।
मन दुख्दा मालिस लगाउने मालिस चाहिँ तपाईँको आफ्नो प्रिय मान्छेमासँग मात्रै हुन्छ, अरू कोहीसँग हुँदैन।
प्रिय मान्छे फेरि म खोज्दैछु, खोजीमा छु म चाहिँ पक्कै पनि।
हो होइन, साँच्चै खोजीमै हुनुहुन्छ र?
यदि तपाईँले
यस्तो ह्यान्डसम मान्छेको मैले त छ होला भनेर सोचिरह।
यी त सब भन्ने कुरा,
होइन, पक्कै झुट बोल्नुभयो हजुरले।
म क्यामेरा अगाडि कहिले झुट बोल्दिनँ।
Good, very good.
यो भनेकै 2 वर्ष भइसक्यो भनेपछि यहाँले मेरो इन्टरभ्यूहरू कहिले हेर्नु भएर हिँड्नेछ
है, नो मैले स्किप गरेँ होला बरु, त्यो चाहिँ भन्न मिल्छ।
त्यो पाटो चाहिँ?
हजुर,
सो कतिको हेर्नुहुन्थ्यो मेरो इन्टरभ्यू, मेरो पोडकास्ट?
होइन, बेला बेलामा म हेरिरहेको थिएँ, सुन्ता राई श्रेष्ठजीको पनि हेरेको थिएँ, फुल इन्टरभ्यू नै हेरेको थिएँ। एन्ड then हाम्रो मेरो नेपाली किचन उहाँ दिदीको पनि हेरेको थिएँ। सो हेरिरह हुन्छ।
सो उहाँसँगै मागेँ मैले यहाँको नम्बर चाहिँ, र फाइनली हाम्रो भेट पनि भयो।
हजुर हजुर,
सो कस्तो लाग्यो आजको यो बसाइ चाहिँ यहाँलाई?
एकदम रमाइलो फन भयो।
हजुरसँग भेटेर एकदमै धेरै खुसी लाग्यो।
फन चाहिँ अलिक धेरै मलाई फेरि क्यामेराभन्दा बाहिर एकदम धेरै फन गर्न आउँछ होइन, एकदम रमाइलो पार्ट एकदम छु कि म, तर क्यामेराभित्र चाहिँ त्यो रमाइलो कुरा गर्नै सक्दिनँ, खोइ के भयो भयो।
अलिक सिरियस मोडमा जानु हुँदो रहेछ।
भने त्यो यो नेचर अलिकति खत्तम छ मेरो क्या होइन। फेरि म क्यामेराबाट निस्केपछि चाहिँ एकदमै धेरै म सिरियस हुन सक्दैन म होइन। मलाई घरमा पनि मलाई हाउडेको ट्याग छ क्या।
फन लभिङ मान्छे त्यस्तो त देखिनु हुँदैन।
अघि त सुरुमा कुरा भएको थियो नि, यहाँको श्रीमानको भित्र र बाहिर एउटै छ, सो मेरो चाहिँ यहाँ अर्को छ होइन, यहाँबाट निस्केपछि अर्को छ क्या फेरि मेरो चाहिँ एकदमै धेरै।
पर्सनालिटी स्विच।
सो राइट र रङ थाहा छैन, तर म छु होइन, म फेरि लुकाउन पनि सक्दिनँ मेरो कुरालाई त होइन होइन।
हजुर, it's okay, ठिकै छ।
सो अलिकति जहाँ जाँदै रमाइलो गरेर छुट्टिन मन लाग्यो मलाई चाहिँ होइन। कति जिस्किनुहुन्छ श्रीमानसँग बच्चा टाइपले, बच्चा बनेर
त्यस्तो जिस्किने नै छैनौँ हामी,
है? एकदम सिरियस टक हो।
सिरियस टक पनि छैन। It's like go with flow भन्छ नि, हो त्यस्तै हो। त्यस्तो सिरियस टक त्यस्तो छैन हाम्रो। अनि कहिले कहिले हुन्छ त्यस्तो, नहुने होइन होइन, कहिलेकाहीँ फ्युचरको बारेमा सोच्दाखेरिमा चाहिँ अलिकति सिरियस टक चाहिँ हुन्छ होइन, बच्चाहरूको म्याटरमा अझै स्पेसली
कहिलेकाहीँ डिस्कस गर्दा के कुरा पर्छ?
डिस्कस गर्दाखेरिमा हामी त बच्चाको कुरामा चाहिँ एकदम धेरै डिस्कस पर्छ। बच्चा भइसके पछाडि चाहिँ अलिकति
यो साउको भन्दा ब्याचको धेरै माया लाग्छ भने चाहिँ हो,
अलिकति बुढाबुढीमा नि अलिकति माया कम त होइन, तर फर्स्ट प्रायोरिटी त आफ्नो बच्चा नै हुन्छ नि त।
माया कम हुने हो, बच्चालाई जान्छ ईर्ष्या अलिकति हो, डाहा डाहा होला।
त्यस्तो होइन।
सबैभन्दा बेस्ट भ्लगर को भनेर सोध्ने कसको नाम आउँछ तपाईँको नाममा अहिलेको?
बेस्ट भ्लगर अहिलेको सिनारीमा चाहिँ I think no doubt Sunita Rai Shrestha, डाउट नै छैन।
राइट टाइम कुनै डाउटै छैन त्यसमा
अहिलेको त एकदमै टप भ्लगरमा नै I think उहाँ हुनुहुन्छ होइन। अरू साथीभाइहरूले पनि अब गर्दै हुनुहुन्छ होइन, all the best to everyone, तर अहिलेको सिनारीमा हेर्ने भने चाहिँ हजुर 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 हजुर।
होइन। आफूलाई लागेको चिज भन्न पाइयो होइन, अरूको लागि अरू पनि हुन सक्नुहुन्छ, तपाईँको लागि सुनिता राई श्रेष्ठ, त्यो नो डाउट त्यो। अब किचन सम्बन्धीको जति पनि हुनुहुन्छ नि, जस्तै नेपाली किचन भयो होइन, नेपाली आमा के छ नि हाम्रो धादिङको छितेन डुक्पा भयो, धेरैजना हुनुहुन्छ।
छितेन डुक्पा, मैले छितेन डुक्पाको पनि एकदमै हेर्छु।
सो बेस्ट अहिलेको लागि को?
I think अहिलेको लागि त नेपाली, हाम्रो नेपाली मेरो नेपाली किचन नै होला I think, उहाँ नै हुनुहुन्छ।
किन
तर एक टाइममा चाहिँ मैले चाहिँ अर्को हुनुहुन्थ्यो नि, उहाँ बाहिर हुनुहुन्छ नि, अर्को हजुरले नाम लिनुभएको थियो, मैले बिर्सिएँ भर्खरै।
मैले कसको नाम लिएँ, मै बिर्सिन्छु फेरि।
छितेन डुक्पा अनि नेपाली किचन, मेरो नेपाली किचन त हाम्रो दिदीकै भइहाल्यो होइन। एन्ड then अर्को एकजना युएस बेस्ट हुनुहुन्थ्यो नि।
ए होइन, सबैजना राम्रो हुन्छ, ठ्याक्कै हामीलाई अलिकति मनपर्ने कुरा मात्रै खोल्या हो यहाँ चाहिँ होइन। सो लाइक आइडल कसलाई मान्नुहुन्छ फ्युचर अथवा आफ्नो लाइफको आइडल कसलाई मान्नुहुन्छ तपाईँ जहिले पनि
मेरो आइडल त मेरो बाबा नै हो, my father is my idol, अरू कोही हुनै सक्दैन।
है?
जति पनि जे पनि सिकेँ मैले मेरो आफ्नो बाबा मम्मीबाटै सिकेको हो।
सपना के थियो, के बन्ने रहर थियो
रहर त धेरै थियो नि, तर आफ्नो सर्टेन एजमा अब सानो हुँदाखेरिमा डक्टर पाइलट मन पर्थ्यो भने अब ठुलो भइसकेपछि नर्स होला, त्यो अझ ठुलो भएपछि युट्युबर, त्यस्तै फेज अनुसार त्यो पनि परिवर्तन हुँदै गयो।
एज अनुसार है?
तर यही बन्छु भनेर चाहिँ नर्स एकदमै।
बाबा मम्मीको सपना के थियो? नर्स थियो।
तर मैले चाहिँ नर्सको चाहिँ इक्जाम चाहिँ दिइनँ, मलाई इन्ट्रेस्ट नै थिएन।
किन?
मैले चाहिँ इन्ट्रान्सको लागि चाहिँ सबै प्रिपेयर पनि गरेको होइन, अब क्लासेसहरू पनि गएँ, सबै गरेँ, तर मैले इक्जाम चाहिँ दिइनँ।
कतिको प्राउड फिल गर्नुहुन्छ अहिले बाबा मम्मीले छोरी यो ठाउँमा पुग्यो?
एकदम is very happy, एकदमै खुसी हुनुहुन्छ।
यो सेटबाट बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ? बाबा मम्मीलाई म पनि त मनपर्छ होला नि त, मेरो प्रोग्राम मनपर्छ होला।
बाबा मम्मीलाई चाहिँ यही नै भन्न चाहन्छु कि I love you so much. म जहाँ पनि अहिले जुन स्थानमा पनि छु होइन, यो केवल तपाईँहरूकै कारणले गर्दाखेरिमा भएको हो होइन। तपाईँहरूको शिक्षा दीक्षा दिनुभयो राम्रोसँग होइन, सही गलतको बाटो छुट्याइदिनु भयो, त्यसैले नै म यहाँ पुगेको छु नि त। सो धेरै धेरै धन्यवाद। मैले तपाईँको कोखबाट जन्म लिन पाएँ होइन, तपाईँको छोरी भएर जन्म लिन पाएँ। अर्को जन्ममा पनि म तपाईँकै छोरी बनेर जन्म लिन चाहन्छु।
सो लास्ट क्वेसन आजको लागि, सधैँको लागि होइन, दाँत हाल्नुहुन्छ कि हुन्न कि यही पहिचान बनाउनुहुन्छ?
हजुर। म त हाल्दिनँ, अहिलेको लागि त म त हाल्दिनँ, सिधै हो।
पहिचान यही ठिक छ है?
पहिचान भन्दा पनि पहिचान त भइसक्यो होइन, थोती दिदी भनेर मेरो पहिचान त भइसक्यो, खाँदा खाँदै दाँत झरेको दिदी भनेर पहिचान भइसकेको छ। तर यस्तो छ, मुकबाङ गर्दाखेरिमा अब थाहा हुँदैन नि त, लगाइसके पछाडिको अब जन्मिँदैखेरि आएको दाँत र पछि फेरि बनाएको दाँत त डिफ्रेन्ट हुन्छ, बलियो हुँदैन। सो जबसम्म म अहिले चाहिँ मुकबाङ गरिरहेको छु तबसम्म चाहिँ I think अहिले हाल्दिनँ होला।
बनाउन खान गाह्रो कि त्यो खान गाह्रो, त्यत्रो आइटमहरू?
दुवै गाह्रो, तर भन्यो भने चाहिँ खाना पनि गाह्रै रहेछ हो।
होइन?
पहिला सोच्थेँ खाना कस्तो सजिलो, पकाउन नपरे हुन्थ्यो जस्तो हुन्छ, अहिले चाहिँ खाना पनि गाह्रै छ, बनाउन पनि गाह्रै छ।
सो धेरै खाएर कहिले काहीँ डाइरियाहरू हुन्छ।
अहिलेसम्म भएको छैन, साथीभाइहरूले पत्याउनु हुँदैन होला कि, they don't believe me है, तर भएको छैन, के हो थाहा छैन है। अब वेट गेन पनि खासै भएको छैन, म त्यस्तो साह्रो जिम जाने मान्छे पनि होइन है, म यताका चाहिँ गएको हो, जिमसँग त जाने आउने भइरहेको हुन्छ, तर रेगुलर चाहिँ भएको छैन। तर जे होस् मर्निङ वाकहरू चाहिँ गरिरहेको छु, त्यस्तो साह्रो मेरो एकदमै फिटनेस रुटिन भनेर छैन।
भनेपछि तपाईँको त्यो खाना खाएर न ज्यान लागेको छ न हेल्थलाई त्यस्तो असर गरेको छ। सरसर्ती हेर्दाखेरि तपाईँको खाएको खाना र अनि त्यो पोखराको डेभिल फल्सको त्यो पानी कहाँ गयो जस्तै हो।
हुनसक्छ।
कता गयो गयो पत्तै छैन।
म त एकदम ब्लेस्ड नै हो म त, किनभने खाइरहेको छु, वेट गेन भइरहेको छैन।
पक्कै पनि, पक्कै पनि।
I don't know के भएको। अब एकचोटि चाहिँ पक्कै अब होल बडी चेकअप नै गर्नुपर्ने छ।
अनि ठिक छ, हामी नखाँदा पनि वेट गेन भएर गाह्रो भइरहेको छ, ठिक छ त, किन चेक गराउने, हामी गराउनु पर्ने हो खासमा चाहिँ के भइरहेछ भनेर। सो युट्युबमा यति धेरै माया होइन, फ्यामिलीको यति धेरै सपोर्ट होइन, परिवारको यति धेरै माया, आफै आफूलाई लकी नै ठान्नुहुन्छ होला।
हजुर, म त एकदमै लकी नै हो, किनभने सबैको साथ सपोर्ट पाइरहेको छु होइन, परिवारको माया त छँदै नै छ भनेर अर्को मेरो इनलजको पनि माया धेरै नै छ होइन, मेरो हस्बेन्डबाट पनि सपोर्ट नै छ, हजुर।
त्यो देखि नै रहेछौँ हामी।
सो म लकी नै ठान्छु।
लाइफमा साथीभाइ कतिको थिए, कतिको छन् साथीभाइ?
साथीभाइ चाहिँ मेरो खासै धेरै फ्रेन्ड्सहरू नै छैन कि।
किन?
I don't know, म चाहिँ फ्रेन्ड्स नै छैन भने नि हुन्छ। जति पनि मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ मेरो हस्बेन्डको फ्रेन्ड्सहरू हो कि, या फिर अहिले आएर बन्नुभएको साथीहरू हो, नत्र खासै मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ भन्ने छैन। मेरो स्कुल फ्रेन्डहरू चाहिँ हुनुहुन्थ्यो एक दुईजना, तर उहाँहरू सबै बाहिर नै जानुभयो, अब त्यस्तो साह्रो टचमा पनि छैन है। So I don't have friends.
Thank you so much, फेरि भेट्नेछौँ हामी।
हजुर हस्, धन्यवाद, thank you so much.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।